नमस्कार, म चन्द्रागिरि नगरपालिका वडा नम्बर 13 वडा सचिवको पदमा कार्य सम्पादन गर्दै आइरहेको छु। समग्र चन्द्रागिरि नगरपालिका वडा नम्बर 13 को वडा कार्यालय अन्तर्गत प्रशासनिक क्षेत्र सँगसँगै ऐन तथा कार्य निर्देशिकाहरूबाट प्राप्त अधिकारहरूको कार्यान्वयन गर्ने पक्षमा चाहिँ हामीले उपलब्ध जनशक्ति तथा समन्वयात्मक भूमिकाबाट चाहिँ हामीले भूमिका जहाँ जहाँ जुन तरिकाले प्रवाह गर्नुपर्ने सेवाहरूलाई प्रभावकारी बनाउनु पर्ने हुन्छ, त्यो तरिकाले चाहिँ दैनिक रूपमा प्रशासनिक तथा कार्य सम्पादन गर्दै आइरहेका छौँ। यस अर्थमा चन्द्रागिरि नगरपालिका वडा नम्बर 13 अन्तर्गत स्थानीय पञ्जी अधिकारीका रूपमा प्राप्त अधिकारको पनि म व्यक्तिगत रूपमा आफ्नो भूमिका निर्वाह गरिरहेकै नै छु। यसै गरी विगत 2-3 वर्षदेखि चन्द्रागिरि नगरपालिका वडा नम्बर 13 का समग्र प्रशासनिक तथा हामीले दिनुपर्ने सेवाहरूलाई चाहिँ प्रभावकारी रूपमा प्रवाह गरिरहेको अनुभूति मैले गरिरहेको छु। स्थानीय पञ्जी अधिकारीका रूपमा घटना दर्ता अन्तर्गत जन्म, मृत्यु, बसाइसराई, सम्बन्ध विच्छेद, विवाह लगायत विवाह दर्ताको कार्य सम्पादन चाहिँ हामीले वडा कार्यालय मार्फत गर्दछौँ भने त्यसै गरी हामीले राजस्व सङ्कलन प्रमुख रूपमा मालपोत, सम्पत्ति कर र बहाल कर चाहिँ वडा कार्यालय मार्फत सङ्कलन गरिरहेका छौँ। यसरी हामीले भूमिका निर्वाह गरिरहँदा पनि पहिलाको रेसियोमा हामीले प्रविधिको उपयोग गरेर सेवा प्रवाहलाई अझै विश्वसनीय र प्रभावकारी बनाउनका लागि हामी जनशक्तिलाई पनि त्यही अनुसार मोबिलाइज गरेर तयार गरेर प्रविधि मैत्री तरिकाले सेवा प्रवाहलाई सहज रूपमा सेवाग्राहीलाई झन्झटिलो नहुने गरी आवश्यक प्रक्रिया पुरा गरी चाहिँ सेवा प्रवाहलाई प्रभावकारी बनाइरहेको हामीले अनुभूति गरिरहेका छौँ। यसबाट समग्रमा जनमासमा पनि पोजिटिभ पनि अनुभूति भइरहेको कुरा हामीले जनमानसबाट पनि फिडब्याक लिइरहेका छौँ। यसै अन्तर्गत अन्य पूर्वाधार विकासमा समग्र रूपमा स्थानीय सरकारले नै भूमिका निर्वाह गरिरहेको हुन्छ। यस अन्तर्गत हामीले वडा कार्यालयमा इन्जिनियरज्यू पनि हुनुहुन्छ, यससँगै वडा अन्तर्गत प्राप्त बजेट र अन्य कार्यालयबाट पनि प्राप्त हुने बजेटहरूलाई चाहिँ प्रभावकारी रूपमा कार्यान्वयनका लागि अनुगमन लगायत कार्यान्वयन पक्षमा आवश्यक सुझावहरूका लागि पनि आफ्नो पक्षबाट अनुगमन तथा प्रभावकारिता बनाइरहेका नै छौँ। हामीलाई प्राप्त बजेटहरूमा पुँजीगततर्फ प्राप्त बजेटहरूको अनुपातकै रूपमा एक्ज्याक्ट मैले यति पर्सेन्ट नै हामीले सक्सेस भयौँ भन्न चाहिँ आजको मितिमा मैले अध्ययन गरिसकेको छैन, तर समग्र रूपमा हाम्रो 50% भन्दा माथि नै पूर्वाधारतर्फ छ भने चालुतर्फको सकेसम्म योजनाहरू कार्यान्वयन गरेका नै छौँ। त्यसमा जुन जुन पक्षलाई हामीले समावेश गरेर त्यसको प्रभावकारिता बनाउनु पर्ने हो, सोही पक्षहरूलाई चाहिँ प्रत्यक्ष रूपमा उहाँहरूकै सहभागितामा चाहिँ कार्यान्वयन गरिरहेका छौँ। जस्तै हामीले अस्ति भर्खर पनि दलित कार्यक्रम अन्तर्गत समग्र चन्द्रागिरि नगरपालिका वडा नम्बर 13 अन्तर्गत रहनुभएका दलित घर परिवारहरूलाई चाहिँ हरेक एक घरमा चाहिँ विद्युतीय चुलोको रूपमा वितरण गरेका थियौँ। त्यसै गरी अन्य मासलाई पनि समेट्ने गरेर हाम्रो चालुतर्फका कार्यक्रमहरू, लैङ्गिक हिंसाका कार्यक्रमहरू, महिला सशक्तिकरणका कार्यक्रमहरू लगायतका कार्यक्रमहरूले पनि जनमानसमा समग्र रूपमा स्तर उन्नति हुने हिसाबले कार्यक्रमहरू चाहिँ उहाँहरूकै सहभागितामा उहाँहरू मार्फतै कार्यान्वयन गराएका छौँ। हामीले डिजिटलाइजेसन अन्तर्गत घर नम्बरहरू चाहिँ हाम्रोमा टाँस भइसकेका छैनन्, तर सेवा सुविधालाई चाहिँ हामीले प्रभावकारी बनाउनका लागि, प्रविधि मैत्री बनाउनका लागि हामीसँग भएका जनशक्तिहरू परिचालन गरेर सकेसम्म डिजिटल प्रविधिबाट उपभोग गरेर सूचना प्रवाह लगायतका प्लेटफर्महरूलाई चाहिँ डिजिटल माध्यमबाट नै बढी प्रभावकारी बनाइरहेको चाहिँ हामीले छौँ। चन्द्रागिरि नगरपालिका वडा नम्बर 13 चाहिँ भौगोलिक रूपमा अलिकति विकास हुँदै गरेको छ अरू वडाहरूको तुलनामा। त्यसले गर्दाखेरि भूमि तथा सम्पत्तिको विषयमा चाहिँ विभिन्न खालका हकभोग र प्रभावकारिता उहाँहरूले उपभोग गरिरहेको चाहिँ जग्गा मिचेको घर परिवारमै सम्पत्ति जग्गाको विषयमा विभिन्न समस्या भइरहेको गुनासाहरू चाहिँ बढी आउन थालेका छन्। ती गुनासोहरूलाई हामीले आफ्नो ठाउँबाट सम्बोधन गर्ने सक्ने जति सम्बोधन गर्ने गरिरहेकै नै छौँ र अहिले सम्भवतः यहाँ प्राप्त गुनासोहरूलाई चाहिँ न्यायिक समिति मार्फत पनि निराकरणको लागि चन्द्रागिरि नगर कार्यपालिकाको कार्यालय मार्फत समेत हामीले अनुरोध गर्नका लागि पत्राचार समेत गरिरहेका छौँ। यहाँ सायद कुनै पनि विवादहरूलाई चाहिँ धेरै समय चन्द्रागिरि नगरपालिका वडा नम्बर 13 मा चाहिँ हामीले पेन्डिङमा राखेका छैनौँ। समग्रमा हामीले गरिरहेको कार्यप्रति हामी सन्तुष्ट छौँ र यहाँहरूप्रति केही द्वेषभाव तथा तपाईँहरू कार्य सम्पादनमा वडा कार्यालयमा आइरहँदाखेरि केही असुविधा तथा झन्झटिलो प्रक्रियाहरू अनुभव गर्नुभएको छ भने त्यसलाई प्रत्यक्ष रूपमा पनि आएर व्यक्त गरिदिनु हुन सक्नुहुन्छ। त्यसै गरी हामीले दिने प्रभावकारी सेवालाई चाहिँ अझै उत्कृष्ट बनाउनको लागि केही सुझावहरू छन् भने ती कुराहरू पनि राखिदिन सक्नुहुन्छ र नीतिगत रूपमा पनि सहज बनाइदिनु हो भने यी झन्झटिला प्रक्रियाहरू हामी व्यक्तिगत रूपमा तपाईँहरूलाई असहज बनाउनका लागि होइन कि कानुन त हामीले परिपालना गर्नुपर्ने नियमसङ्गत जे आवश्यक विवरणहरू चाहिँ सङ्कलन गरेर नै सेवा सुविधा दिइरहेको अनुभूति गरेको छौँ। त्यसरी नै हजुरहरूलाई लागेको कुराहरू चाहिँ यहाँ आएर एक्सप्रेस गरिदिन सक्नुहुन्छ। यहाँहरूको अहिलेसम्मको साथ सहयोगको लागि सम्पूर्ण चन्द्रागिरि नगरवासीहरूलाई नै हार्दिक धन्यवाद जनाउन चाहन्छु। हस्।
एउटा मैले के।